नेङमाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखियो। पार्टी कार्यालयमा शीर्ष नेता, कार्यकर्ता र शुभेच्छुकहरूद्वारा श्रद्धाञ्जली। नेपाली राजदूतहरूलाई नेपाली श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न प्रधानमन्त्री दाहालको निर्देशन। वैदेशिक श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने कार्यको सुरुवात भइसकेको प्रधानमन्त्रीले दिए जानकारी। नेपाली काङ्ग्रेसद्वारा आयोजना गरिरहेको बीपी साहित्य महोत्सव अन्तर्गत आजको कार्यक्रम स्थगित। एमालेका नेता सुभाष चन्द्र नेङमाङको निधनका कारण कार्यक्रम स्थगित गरिएको जानकारी। काठमाडौँको टोखाबाट नुवाकोटको शिवपुरीसम्मको टोखा छहरे सुरुङ मार्ग आयोजना अघि बढाइयो। स्रोतको व्यवस्थापनका लागि छिटो EIE सुरु गर्न निरीक्षण गरिएको अर्थमन्त्री डाक्टर महतको भनाई। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझायो। उक्त कार्यदलले सहकारी क्षेत्रका समस्या पहिचान र समाधानको प्रतिवेदन सरकारलाई बुझाइएको जानकारी। चितवनमा भरतपुर अस्पतालको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतद्वारा निरीक्षण। भरतपुर अस्पतालको सेवा सुविधा सुधार गर्न नेतृत्वलाई मन्त्री बस्नेतद्वारा निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 1 किलो सुन बरामद। भन्सार जाँचपास पार गरेपछि बाहिर आएको अवस्थामा सुन बरामद गरिएको उल्लेख। सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी। सो प्रकरणमा चिनिया, भारतीय र नेपाली गरी 30 जना प्रहरी हिरासतमा। स्रोत नखुलेको 26 लाख रुपैयाँ रकम फेला परेपछि अधिकृत दीपक पौडेल सम्पर्कविहीन। पौडेल सम्पर्कमा नआए बल प्रयोग गर्न बाध्य हुने प्रहरीको भनाई। गोर्खामा रेडक्रसको एम्बुलेन्स कार्यसमितिलाई थाहै नदिई कवाडीमा बिक्री। कार्यसमितिको निर्णय बेगर एम्बुलेन्स बेच्न नपाउने भन्दै आक्रोश व्यक्त। दाङमा निशुल्क पढाइ हुँदा विद्यार्थीको आकर्षण। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई भने शिक्षामा केही राहत। 9 किलो चरेससहित दार्चुलामा 2 जना पक्राउ। पक्राउ पर्नेमा बैतडीका भावना धामी र जयबहादुर धानुक रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाद्वारा जानकारी। रसुवामा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। श्रीमती सीतालाई कुटपिट गरी हत्या गरेको आरोपमा सुलाल कामीलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। लिबियामा आएको बाढीका कारण 2000 भन्दा बढीको मृत्यु। बाढीमा परी हजारौं मानिसहरू बेपत्ता भएको लिबियाका प्रधानमन्त्री ओसामा मोहम्मदद्वारा जानकारी। र एसियाली खेलकुद अन्तर्गतको पुरुष क्रिकेटको खेल तालिका परिवर्तन। नेपालले असोज 10 गते मङ्गोलिया र 14 गते मलेसिया विरुद्ध खेल्ने।